सुरु हुनेछ। धन्यवाद।
नगरको यो राधिका मावि 54औं वार्षिक उत्सव अभिभावक दिवस कार्यक्रमका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष चन्द्रबहादुर राईज्यू, यसैगरी यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि मोरङ जिल्ला शिक्षाका समन्वयका प्रमुख टङ्क गौतमज्यू, यसैगरी यस कार्यक्रममा पाल्नुहुने वडाका वडा अध्यक्षज्यूहरू र सञ्चालक समितिका सदस्यज्यूहरू, पूर्व अभिभावक शिक्षकहरू, सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू र सरहरू, सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने बुवा आमा, दाजुभाइ, प्यारा प्यारा भाइहरू बहिनीहरू र सबैमा प्रदेश सरकारको तर्फबाट मेरो निर्वाचन क्षेत्र यही भूमिबाट स्वीकार्नुहोस्। सबैलाई नमस्ते भन्न चाहन्छु। नमस्ते, अभिवादन। मलाई त यस्तो लाग्यो, यस्तो लाग्यो, यो मैले केही वर्णन केही बहस गर्ने स्थिति छैन अहिले। मेरो दिल दिलमा आज भाइ बहिनीहरू यस्तो यस्तो र्यापर, यस्तो र्यापर त्यो भाइ म त लाग्छ म त बालेन आए जस्तो लाग्यो, बालेन आए जस्तो लाग्यो। एकपल्ट सबै त्यो भाइ र्यापरलाई सबैले ताली बजाएर स्वागत गर्नु परेको छ। यस्ता बहिनीहरू आए, यस्ता बहिनीहरू आए, यस्ता नृत्य देखाए ताकि त्यसको वर्णन गर्ने ठाउँै छैन, त्यसको व्याख्या गर्ने ठाउँै छैन। म त राइसपाल राई पो गीत गाउँदैछ कि नाच्दैछ कि भन्ने मेरो भान गराउनु हो। साकेला नाच गाएर जुन ठाउँमा पुर्याउनु हो, एकपल्ट साकेला नाचको लागि पनि सबैले ताली पड्काएर स्वागत गर्नु जरुरी छ भन्ने चाहन्छु। त्यसपछि सम्मान हेरे कुनै व्याख्या छैन। यहाँको दाताहरू कसै कसो कुरा गरे कुनै त्यो ठाउँमै छैन। र यहाँका विद्यार्थीहरूलाई सम्मान र जसले शिक्षा गरेको, शिक्षामा पढाइमा राम्रो गरेको छ उसलाई सम्मान त्यो ठाउँमै छैन। राधिका मावि त नमुना माविमा परिणत भएको छ। यसकारण सबैले एकपल्ट अभिभावकहरूले ताली पड्काएर स्वागत गर्नुपर्छ र यो भाइ हुनुहुन्छ। म भन्न चाहन्छु नमुना त यो हो। अघि जिल्ला शिक्षा इकाइका प्रमुखजीले भन्नुभयो नाचेर अङ्कगणित कसरी पास गर्ने त्यो शिक्षा चाहियो। गाएर यति मजाले गाएर ऱ्यापर भाइले गाए जस्तै अरू भाइहरूले गाए जस्तै मजाले गाएर कसरी त्यो सामाजिक विकास सामाजिक विषयलाई पास गर्ने, कसरी के लिएर जाने भन्ने विषयको नयाँ शिक्षाको अलिकति किन त्यो बहस गर्नुपर्ने देखियो। नाच्दा सबै मान्छे अगाडि हुने, गाउँदा सबै मान्छे अगाडि हुने, अनि नेताले आएर भाषण गर्न थाल्यो भने सबै छिछि छिछि थुथु गर्दै भाग्ने। जो व्यवस्था जो परिस्थिति आयो यसमा हामी सबै अब नेताले पनि नाच्दै के भाषण गर्नुपर्ने भयो, नाच्दै के नाच गीत गाउँदै के भाषण गर्नुपर्ने स्थिति आयो, ऱ्यापर भएर के गीत गर्नुपर्ने स्थिति आयो। तर मलाई कहिले कहिले लाग्छ अलिअलि ऱ्यापर त म थिएँ, तर अहिले म भन्दिनँ, म पनि गाउँछु, म पनि कीर्तन गर्छु, म तपाईँसँग भाषण गर्छु, म कीर्तनको साथी होला मलाई भनिरहेछ, म कति गर्छु, म नाच्छु पनि। यसकारण म सबै साथीहरूलाई भन्न चाहन्छु, सबै विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँको दिल दिलमा पस्न म कति सकेँ कति सकिनँ एउटा कुरा हो, तर प्रदेश सरकारले यहाँ 20 लाखको लगानी गरेको छ, थोरै लगानी, ठुलो लगानी गरेको छैन। र यहाँ स्टाफ नर्स पठाएको छ। अलिकति यहाँ अघि विषय आयो, स्टाफ नर्स चाहिँ एउटा के अरे आफ्नो भएर यहाँबाट के अरे अन्त योजनाहरू छ भन्ने विषय नि राख्नु हो। म प्रदेशको सामाजिक विकास मन्त्रीसँग कुराकानी गरेर के गर्नुपर्ने त्यो कुरा पनि म तपाईँसँग सल्लाह गरेर त्यो फेरि तुरुन्त झिकाउनको निम्ति, तुरुन्तै सार्न सक्नको निम्ति म पहल गर्नेछु भन्ने विषय म तपाईँसँग राख्न चाहन्छु। 2300 विद्यार्थीको ठाउँमा म आएको छु। अभिभावकै अभिभावक मैले देखेको छु सपना। म तपाईँसँग के भन्न चाहन्छु भने अब मेरो सपना भनेको उर्लाबारीलाई बनाउने, उर्लाबारी 9वटा वार्डलाई बनाउने मेरो सपना छ। त्यो धोकोका साथमा आएको छु। अहिले मेरो मात्रै लगानी भनेको 1 अर्ब 20 करोडको हाराहारी मेरो निर्वाचन क्षेत्रमा काम भइरहेको छ। तर तपाईँसँग राख्न चाहन्छु, अब अरबौँ बजेट, करोडौँ बजेट यो उर्लाबारीमा हाल्नको निम्ति म तपाईँसँग उठेको छु। एक कार्यकाल मलाई दिनुहोस्। म पार्टीको कुरा भन्दिनँ, म पार्टीको कुरा भन्दिनँ, तर काम गर्ने इच्छा शक्ति मसँग छ। मेरोसँग गुरु योजना मैले बनाएको छु। त्यस कारण म तपाईँसँग के राख्न चाहन्छु भने यो स्कुललाई म भन्न चाहन्छु, मेरो सांसद विकास कोष हुन्छ भोलि। मैले जित्ने बित्तिकै सांसद विकास कोष हुन्छ, तर कुशल लिम्बूले भोट माग्नु भनेर नभन्नु होला। मेरो विकास कोष हुन्छ। मैले जित्ने बित्तिकै मेरो सांसद विकास कोषको पहिलो हिस्सा यहाँ 20 लाखभन्दा माथिको बजेट म यहाँ राख्नेछु भन्ने कुरा यहाँ सबै मान्छेहरूलाई, अभिभावकहरूलाई म यो कुरा राख्न चाहन्छु। मैले बोलेको लगभग 80% काम पुरा भएको छ। मेरो निर्वाचन क्षेत्रमा जम्मा 15वटा वार्ड छ। 15वटा वार्डमा करोडौँ कामहरू भइरहेको छ। पुल सम्पन्न भएको छ, इलाका प्रहरी कार्यालय सम्पन्न भएको छ। एउटा हामीले जितेका यो मङ्गलबारे अस्पताल थियो, त्यहाँ कुकुर सुत्ने ठाउँमा त्यहाँ बाख्राहरू सुत्ने ठाउँ भएको थियो, त्यहाँ वस्तुहरू त्यो बस्ने ठाउँ भएको थियो। तर अहिले आइसियु सहितको बेड, एनआइसियु सहितको बेड र सबै सहितको तयारी भइसकेको छ। त्यहाँ 12 करोडभन्दा माथिको काम सम्पन्न भइसकेको छ। मेरो कार्यकालमा अब 1 अरबभन्दा माथिको काम पुरा हुनेछ भन्ने विषय राख्न चाहन्छु। मैले एउटा बजेट उलारी क्याम्पसलाई 50 लाख छुट्याएको थिएँ। मेरो आफ्नो सांसद विकासबाट म पढेको ठाउँ हो, मैले छुट्याएको थिएँ। तर त्यो काममा 37 लाख मात्रै काम भएछ। म सरी भन्न चाहन्छु, मैले गर्न सबै सकिनँ, तर साथीहरूले काम पुरा गर्न सकेन। 50 लाखको काम राम्रो पुरा गरेको भए आज त्यो एउटा निकै राम्रो परिस्थिति थियो, तर बिचमा तलमाथि भयो। यसकारण म तपाईँसँग के भन्न चाहन्छु भने अर्को विषय उर्लाबारी मधुमला सडकको विषय छ। उर्लाबारी मधुमला सडकको विषयमा म तपाईँसँग के भन्न चाहन्छु भने अहिले काम सुरुवात स्थानीय साथीहरूले लिएर काम सुरुवात भएको छ, तर डिस्टर्ब धेरै कुराहरू छन्। तर हामीले त्यसलाई पुरा गर्ने निम्ति यहाँ तपाईँहरूले भन्नुहुन्छ कुशल लिम्बूले त्यो काम गरेन, त्यो हेरेन भनेर तपाईँलाई लागेको थियो। तर मेरो कार्यकालमा त्यो अख्तियारमा थियो, अख्तियारमा मुद्दा परिरहेको थियो। अहिले पनि त्यही परिस्थितिमा छ। मैले त्यो परिस्थिति नभएको भए 6 करोड बजेट फ्रिज गरेको भइसकेको छ। अब कार्यान्वयन कसरी गर्ने भन्ने विषय छलफल बहसमा हामी छौँ। त्यस कारण सबै कुरा भन्न चाहन्छु, यी सबै चिजहरूको पुरा गर्न निम्ति कुशल लिम्बू एकपटक फेरि प्रदेशमा आउनेछ र सबैजना मन मनमा म कति पुग्न सक्छु, तर म तयारीका साथ आएको छु। मैले विकासको निम्ति मात्रै बाटो रोकेको छु। म यो पार्टी त्यो पार्टी म भन्दिनँ, तर राम्रो काम गर्ने मान्छे चाहियो, राम्रो काम गर्ने उपभोक्ता समिति चाहियो, राम्रो काम गर्ने बाटो बनाउने मान्छे चाहियो, तपाईँको मर्दा पर्दा आउने मान्छे चाहियो। तपाईँलाई त त्यो विषयको राख्न चाहन्छु। यसकारण सबै अभिभावकलाई भन्न चाहन्छु, म एउटा तपाईँहरूको निम्ति फेरिपल्ट फेरि म आउँदैछु। यसमा सबै साथीहरू तयारीका साथ बस्नुहोला। र के भन्न चाहन्छु भने यो आजको छलफल, आजको जुन कार्यक्रममा हेरेँ, यति राम्रो कार्यक्रमको म कुनै पनि छैन, कुनै पनि त्यस्तो प्रकारको ठाउँ छैन। अब यहाँ एकपल्ट फेरि अब अन्तिममा म के भन्न चाहन्छु, एउटा ऱ्यापर भाइले फेरि एउटा ऱ्यापर, राम्रो गीत ऱ्यापर गाइदिनु पर्छ र त्यो म पठाउन चाहन्छु। मलाई त्यो आवश्यकता छ भन्ने विषय चाहन्छु। यिनै कुरा तपाईँसँग राख्दै म तपाईँहरूको इच्छा पुरा गर्ने निम्ति, यो नमुना स्कुललाई बनाउने निम्ति मेरो कति लगानी हुन्छ, म कतिको पुरा गर्न सक्छु, त्यो सबै हिसाबलाई तपाईँको नङ र मासुको सम्बन्ध, माछा र पानीको सम्बन्ध कायम गरेर म तपाईँको बिचमा आउनेछु। म लाग गरेर छोड्नेछु भन्ने विषय तपाईँसँग राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, अभिवादन, जय